कुनै एक जमानामा सर्वाधिक सवारी साधन दुर्घटना हुने ठाउँका रूपमा परिचित थियो जलबिरे। यहीँबाट यात्रुवाहक बसहरू त्रिशुली नदीमा खस्ने, घुम्तीमा ठोकिने हुँदा कैयौँ मानिसले ज्यान गुमाए।
गाडी नम्बर 11।
अत्याधिक सवारी दुर्घटना भएपछि जलबिरे घुम्ती छेउमा एक मन्दिर बनाएर नियमित पूजा गर्न थालियो। मन्दिर बनेपछि त्यो ठाउँमा दुर्घटना कमी आएको स्थानीय बताउँछन्। अहिले त्यही घुम्तीमा पुल बनेको छ। पुल बनेपछि घुम्ती सिधा मात्रै भएन, सडक समेत 265 मिटर छोटियो।
गाडी नम्बर 11।
गत वर्ष कोरोना संक्रमणबाट काम प्रभावित बनेको पुलको काम सकिएको छ। नारायणगढ मुगलिङ सडक खण्डकी सूचना अधिकारी सबिना रनावातले 1-2 दिनभित्रमा पुल सञ्चालन गर्ने तयारी भएको जानकारी दिनुभयो।
गाडी नम्बर 11।
पुलको निर्माणको म्याद गत वर्ष असारमै सकिएपछि थप गरिएको थियो। रौताहा कन्स्ट्रक्सनले 80 मिटर लामो पुल 13 करोड 94 लाखको लागतमा बनाएको हो। पुलमा 3वटा स्न्याप छन्। मन्दिरको छेउछाउमा सामान्य केही काम बाँकी छ। माडी अयोध्यापुरीका लागि भगवान राम सीताको मूर्तिसहितको रथयात्राको टोलीलाई पहिलोपल्ट सो पुलबाट पास हुन दिने कि भन्ने बारे समेत चर्चा चलेको थियो।
फेरि यतारी जाने गाडी रोक्न पाए नि हुन्थ्यो नि यार।
जलबिरेको घुम्तीमाथि चर्चित जलबिरे झरना पर्दछ। अहिले सवारी हिँड्ने ठाउँमा झरना जानेहरूका लागि पार्किङ वा वैकल्पिक सडकको रूपमा प्रयोग गर्न सकिन्छ।
गाडी नम्बर 11।
यो खबर हामीले अनलाइन खबर.कमबाट साभार गरेका हौँ। कुनै एक जमानामा सर्वाधिक सवारी साधन दुर्घटना हुने ठाउँका रूपमा परिचित थियो जलबिरे। यहीँबाट यात्रुवाहक बसहरू त्रिशुली नदीमा खस्ने, घुम्तीमा ठोकिने हुँदा कैयौँ मानिसले ज्यान गुमाए।
गाडी नम्बर 11।
अत्याधिक सवारी दुर्घटना भएपछि जलबिरे घुम्ती छेउमा एक मन्दिर बनाएर नियमित पूजा गर्न थालियो। मन्दिर बनेपछि त्यो ठाउँमा दुर्घटना कमी आएको स्थानीय बताउँछन्। अहिले त्यही घुम्तीमा पुल बनेको छ। पुल बनेपछि घुम्ती सिधा मात्रै भएन, सडक समेत 265 मिटर छोटियो।
गाडी नम्बर 11।
गत वर्ष कोरोना संक्रमणबाट काम प्रभावित बनेको पुलको काम सकिएको छ। नारायणगढ मुगलिङ सडक खण्डकी सूचना अधिकारी सबिना रनावातले 1-2 दिनभित्रमा पुल सञ्चालन गर्ने तयारी भएको जानकारी दिनुभयो। पुलको निर्माणको म्याद गत वर्ष असारमै सकिएपछि थप गरिएको थियो।
गाडी नम्बर 11।
रौताहा कन्स्ट्रक्सनले 80 मिटर लामो पुल 13 करोड 94 लाखको लागतमा बनाएको हो। पुलमा 3वटा स्न्याप छन्। मन्दिरको छेउछाउमा सामान्य केही काम बाँकी छ। माडी अयोध्यापुरीका लागि भगवान राम सीताको मूर्तिसहितको रथयात्राको टोलीलाई पहिलोपल्ट सो पुलबाट पास हुन दिने कि भन्ने बारे समेत चर्चा चलेको थियो।
गाडी नम्बर 11।
जलबिरेको घुम्तीमाथि चर्चित जलबिरे झरना पर्दछ। अहिले सवारी हिँड्ने ठाउँमा झरना जानेहरूका लागि पार्किङ वा वैकल्पिक सडकको रूपमा प्रयोग गर्न सकिन्छ। यो खबर हामीले अनलाइन खबर.कमबाट साभार गरेका हौँ।